एकताको शक्ति। पहाडको एउटा सुन्दर गाउँमा रामकृष्ण भन्ने एक इमान्दार किसान बस्थे। उनका चार सन्तान थिए: वीरेन, सुरज, माया र सीता। उनीहरू गरिबीको बावजुद पनि खुसीपूर्वक बस्ने गर्थे। रामकृष्णले आफ्ना सन्तानलाई मेहनत, इमान्दारी र परिवारको एकताको महत्त्व सिकाएका थिए। समय बित्दै गयो। वीरेन व्यापार गर्न सहर गयो। सुरज सरकारी जागिरमा लागे। माया विवाहपछि अर्को गाउँ गइन् र सीता बुवा आमासँग गाउँमै रहिन्। प्रारम्भमा सबै सन्तानले बुवा आमासँग नियमित सम्पर्क राख्थे, तर बिस्तारै व्यस्त जीवनको कारण उनीहरू टाढिँदै गए। रामकृष्ण बुढा हुँदै गए र घरको अवस्था बिग्रँदै गयो। सीता एक्लैले सबै कुरा सम्हाल्न सक्दिनथिन्। जब उनले दाजुभाइहरूलाई सहयोग मागिन्, वीरेनले भन्यो, "म सहरमा व्यापारमा व्यस्त छु, आउन सक्दिनँ।" सुरजले पनि भन्यो, "सरकारी जागिरले मलाई निकै व्यस्त बनाएको छ। सीता, तिमी नै हेर्नु।" मायाले पनि, "मेरो आफ्नै परिवार छ, धेरै टाढा आउन सक्दिनँ" भन्दै टाढिन्। एक दिन रामकृष्ण गम्भीर बिरामी भए। सीता दाजुभाइहरूलाई खबर पठाइन्, तर कसैले गम्भीर रूपमा लिएनन्। केही हप्तापछि जब वीरेन, सुरज र माया गाउँ आए, तब रामकृष्णले कमजोर आवाजमा भने, "सन्तानको सफलता मात्र होइन, उनीहरूको एकता नै परिवारको साँचो शक्ति हो।" केही दिनमै रामकृष्ण बिते। बुवाको मृत्युपछि दाजुभाइ र दिदीबहिनीबीच घर जग्गाको बाँडफाँड सुरु भयो। कसैले परिवारको माया सम्झेनन्, केवल सम्पत्तिको विवाद मात्र गरे। रामकृष्णको मृत्युको केही समयपछि वीरेनको व्यापारमा ठूलो घाटा लाग्यो। सुरजको जागिर गुम्यो र मायाको परिवारमा समस्या आयो। अब सबैले बुझे कि पैसा, जागिर र सफलताभन्दा ठूलो कुरा परिवारको साथ हो। एक दिन सीता सबैलाई एक ठाउँमा बोलाएर भनिन्, "बाबाले हामीलाई सधैँ परिवारको महत्त्व सिकाउनुभयो, तर हामीले सुनेनौँ। अब हामी एक हौँ र परिवारलाई फेरि एक बनाउनुपर्छ।" सबैले आँसु झार्दै आफ्ना गल्ती स्वीकारे। उनीहरूले सम्पत्ति बाँडफाँडको झगडा अन्त्य गरे, सँगै बस्न थाले र परिवारको माया फेरि महसुस गरे। परिवार भनेको धन सम्पत्तिभन्दा ठुलो कुरा हो। सफलताको कुनै अर्थ छैन यदि परिवारको साथ छैन भने। साँचो खुसी परिवारसँग एकता र माया बाँडेर बस्नमै छ। बुवा आमाको सम्मान र हेरचाह गर्नु सबै सन्तानको कर्तव्य हो।